सन्तोषा केबल कार जाँदैछौँ हामी। सेन्ट्रल मल रहेछ यहाँ सिङ्गापुरको। अहिले हामी सन्तोसा कोस्टा भन्ने ठाउँको लागि केबल कार लिँदैछौँ। पुरै सिङ्गापुर हामी तपाईँहरूलाई केबल कारबाट देखाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म अवलोकन गर्नुहोला। ओहो, मजा छ जिन्दगी। यहाँ अत्यन्तै ठुलो भिड छ। अब हाम्रो केबल कारको यात्रा चाहिँ अब सुरु हुन गइरहेको छ। र हाम्रो चाहिँ नि केबल कारको चाहिँ नि यात्रा सिङ्गापुर हामी भिजिट गरिरहेका छौँ। सन्तोसा कोस्टा भन्ने ठाउँमा हामी जाँदैछौँ।
सन्तोसा आइल्यान्ड हो। कोस्टा अमेरिका आएको कोस्टारिका थियो।
सन्तोसा कोस्टा हो।
सन्तोसा आइल्यान्ड।
यहाँ मलेसियाको केबल कार यस्तो रहेछ।
ए मलेसिया हो।
हाम्रो सिङ्गापुरको यात्रा चलिरहेको छ। हामी छौँ अहिले सिङ्गापुर, जो केबल कारबाट हामी सन्तोसा कोस्टा भन्ने ठाउँमा हामी जाँदैछौँ, जहाँबाट केबल कारबाट सम्पूर्ण सिङ्गापुरको दृश्य हामीले अवलोकन गराइरहेका छौँ। अत्यन्तै रमणीय सिङ्गापुर तपाईँहरूको माझ पस्किरहेका छौँ। यस फोर युट्युब च्यानललाई सब्सक्राइब गर्न कदापि नभुल्नुहोला, जसले गर्दा मलाई यस्ता अनेकौँ ठाउँहरू तपाईँहरूमा छायाङ्कन गरेर तपाईँहरूमाझ प्रस्तुत गर्ने मौका मिलोस्।
जाँगर आओस्।
मलेसियाको छैटौँ दिन, सरी मलेसिया र सिङ्गापुरको छैटौँ दिन हामीले आज बिताइरहेका छौँ। तपाईँ देखिरहनु भएको छ अत्यन्तै सुन्दर मलेसिया, सरी सिङ्गापुर, साँच्चीकै घुम्न पर्ने ठाउँ, साँच्चीकै मनलाई आनन्दित बनाउने ठाउँ। यहाँ देश विदेशबाट आन्तरिक तथा बाह्य पर्यटकहरू यसरी यहाँ व्यापक रूपमा घुमेको हामी देख्न पाउँछौँ। हामी माझ हुनुहुन्छ मुक्तिनाथ लायन्स क्लब अफ मुक्तिनाथ बुटोलका सचिव कृष्ण भूषाल सर हुनुहुन्छ भने यसै गरी मुक्तिनाथ लायन्स क्लब अफ मुक्तिनाथ बुटोलका ढाकाराम भण्डारी सर पनि यहीँ हामी माझ हुनुहुन्छ। यसै गरी म यस फोरवेज युट्युब च्यानलको सञ्चालक भनौँ, म पनि उहाँहरूसँगै एउटा क्याबिनभित्र रमाइरहेको छु। तपाईँहरूलाई सिङ्गापुरको अनेकौँ रमाइला दृश्यहरू अवलोकन गराउने नै छु। अवश्य पनि मनोरञ्जन लिनुहुनेछ भन्ने मलाई लाग्छ। केबुल कारबाट तल देखिएको दृश्य अत्यन्तै सुन्दर सिङ्गापुर सिस्टमेटिक तरिकाले बनाइएको छ। साँच्चीकै यो सिङ्गापुरबाट के सिक्न सके। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि यसै ठाउँमा हुनुहुन्छ भन्ने कुरा जानकारीमा आएको छ। उहाँ पनि धेरै आउने गर्नुहुन्छ सिङ्गापुर। यस्तो व्यवस्थित सिङ्गापुर र यो सुन्दर र सफा सिङ्गापुर देखेर उहाँले पनि केही न केही कुराहरू सिकेर नेपालमा लागू गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि राख्दछौँ। साँच्चीकै रमणीय छ यो सिङ्गापुर। आहाहा, चित्रमा त देखेका थियौँ, आज प्रत्यक्ष लाइभमा देखिरहेका छौँ र तपाईँहरूमा आज पस्की पनि रहेका छौँ। ब्युटिफुल सिङ्गापुर। सेन्टोसा भन्ने ठाउँमा हामी जाँदैछौँ यो केबल कार मार्फत। हाम्रो यात्रा 6 घन्टाको यात्रा छ। हामी भित्रका यहाँका मलेसिया। अहिले हामी केबल कारको हार्बोर फ्रन्ट स्टेसनमा हामी आइपुगेका छौँ। ओहो हो हो,
Thank you for call.
यहाँ कस्तो दामी छ है। हामी राम्रो र सुन्दर सिङ्गापुरमा घुमिरहेछौँ।
माथिको डब्बा यहाँ त
त्यो त डब्बा बेलुन हो क्या, त्यो सिग्नल सँगसँगै कहाँ हो के हो भने के होला नि त त्यसको अर्थ। कस्तो राम्रो यार, कस्तो वेल डेकोरेटेड भन्छ कि यसलाई इङ्ग्लिसमा है। हामी त्यस्तो ठाउँमा अहिले घुमिरहेका छौँ। ए सिङ्गापुरे लाउरेका छोरा
आज त मलाई
ए त्यो बाघको बाघ त्यहाँ आइसक्यो,
सुर्कीघर लगाइदिउँला के भो र लाजा मानेर
ए
देखाउँदैनस्
भन्थे
हो त नि, कहाँ
ट्याक्कै के यो जङ्गलहरू तपाईँको हेर्नु न कस्तो व्यवस्थित तरिकाले के कोही पनि चाहिँ वातावरण प्रदूषणै नहुने हिसाबले ठुल्ठुला बिल्डिङहरूको छेउमा चाहिँ चट्ट चाहिँ नि तपाईँको जङ्गल चाहिँ नि सँगसँगै जङ्गललाई पनि राम्रो व्यवस्थित गरेर यो वेल प्लान डिजाइन गरेर चाहिँ सिङ्गापुर साँच्चै नै सिङ्गापुर रहेछ भन्ने हामीलाई लागिरहेछ है।
तल रिसोर्ट आइसक्यो, तल रिसोर्ट आइसक्यो होटल।
सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ सिङ्गापुर। यो सिङ्गापुरको यात्रा हामी गरिरहेका छौँ। हामी भोलि बिहान सिङ्गापुरबाट हामी मलेसियाको ट्रान्जिट 6 घन्टाको ट्रान्जिट छ हाम्रो।
सिङ्गापुर।
मलेसिया हुँदै हामी नेपाल फर्कने हाम्रो भोलिको प्रोग्राम छ भने आजको दिन जति समयसम्म सम्भव हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ।
हजुर
हामी केबल कारबाट हामी यहाँको तलको दृश्यहरू तपाईँहरूमाझ हामी पस्किरहेका छौँ। अवश्य पनि तपाईँहरू यस भिडियो हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हजुर नमस्कार। सर्वप्रथम त म आभारी छु हाम्रा प्रिय मित्रहरूको, कृष्ण प्रसाद भूषालज्यू, सञ्जय पौडेलज्यू, जसले एक त यहाँको यो मनोरम दृश्यको अवलोकन गर्न घुमघामको लागि चाहिँ मलाई सहयोग र सपोर्ट गर्नुभयो, साथ दिनुभयो होइन। किनकि यात्रा रमाइलो भनेको सङ्गत बिनाको फल भन्छ जस्तो साथी बिनाको यात्रा। र यस यात्रालाई एकदमै रमाइलो गराइदिनु भयो। र चाहिँ यो अत्यन्तै रमणीय ठाउँ रहेछ सिङ्गापुर। सुन्न त सुनिराखेको धेरै वर्षौँदेखि र देख्न पाइयो, खुसी लाग्यो। धन्यवाद।
हस्, धन्यवाद नारायण भण्डारीज्यू। र साँच्चीकै रमाइलो छ सिङ्गापुर। हामी घुम्ने क्रममा धेरै ठाउँमा गयौँ, तर चाहिँ सिङ्गापुर चाहिँ अति रमणीय भएको महसुस पायौँ र खुसी पनि छौँ। यहाँ आउने साथीहरू सबैजना चाहिँ खुसी हुनुहुन्छ। साथै म के भन्न चाहन्छु भने संजोग मिलेमा हजुरहरू पनि एकपालि सिङ्गापुर आएर घुमिदिनु होला।
रमाइदिनु होला।
धन्यवाद।
उता पनि त अर्को के बोल्दैछ नि।
हामी अब सेन्टोसा स्टेसन आइसकेका छौँ। अब हामी केही बेरमै हाम्रो सेन्टोसा स्टेसनमा हामी अवतरण गर्नेछौँ अनि त्यस पछाडि फेरि हामी अर्को आजको दिन हामी केबल कारमै रहने कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउँदैछौँ। हाम्रो 6 घन्टाको यात्रा छ। अब सेन्टोसा स्टेसनमा हामी अनेकौँ फन पार्कहरू सम्भव भएसम्म तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। यो भिडियोलाई अन्तिमसम्म अवलोकन गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।
अवलोकन गरिरहेका छौँ। सिङ्गापुरको Sentosa beach, famous beach.
Visiting Sentosa. This train is bound for VivoCity Station. This train is bound for VivoCity Station. Resorts World Station. Alight here for Resorts World Sentosa. Please mind the platform.
This is Singapore Sentosa beach. क्या राम्रो छ है,
यो मेट्रो ट्रेनबाट हामीले सिङ्गापुरका केही झलकहरू लिइराखेका छौँ।
बन्दरगाह रहेछ,
मेट्रो ट्रेन
बन्दरगाह रहेछ कि हो। ठाउँमा जति सबै ल्याएर थपक्क राखेको छ। भिभो स्टेसनमा हामी रोकिन्छौँ होइन,
भिभो सिटी।
भिभो सिटीमा। भिभो सिटी झरेर एकछिन सर घुमिन्छ, अनि त्यस पछाडि फेरि अर्को ट्रेन पक्रिन्छ त होला नि।
Unattended items, please alert our station staff immediately.
हामी अहिले भिभो सिटी स्टेसनभित्र छौँ। सेन्टोसाको भिभो सिटी स्टेसनमा हामी रमाइरहेका छौँ। मान्छेको भिडभाड उति नै छ। अत्यन्तै सुन्दर र रमाइलो छ। फोटो खिच्ने ठाउँ, फन पार्क। यस्तै सेन्टोसा सिङ्गापुर अत्यन्तै रमाइलो ठाउँ छ।
जारिफ।